कर्णाली प्रदेश सरकार विस्तारमा ढिलाइ, एक हप्तासम्म पनि मन्त्री परिषदले पूर्णता नपाएपछि विपक्षी दलहरूको आलोचना।
पहिरो खसेपछि जाजरकोटको भेरी नगरपालिका 3 र 4 का एक दर्जन घर जोखिममा, कर्णाली राजमार्ग पनि कमजोर बन्दै।
बाँकेको राप्ती नदीमा 3500 मिटर स्थायी तटबन्ध निर्माण, सयौं बिघा खेतीयोग्य जमिन र बस्ती संरक्षण।
र एकदिवसीय विश्वकप छनौट आउँदो वर्षको फेब्रुअरी 22 देखि मार्च 23 सम्म हुने। हिमाल पहाड तराई जोड्छौँ सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाईँ हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, बर्दियाको रेडियो टाइगर, संवाद एफएम र गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारको मुख्यमन्त्रीमा नियुक्त भएका मंगलबहादुर शाहीले एक हप्तासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन नसकेपछि विपक्षी दलहरूले आलोचना गरेका छन्। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच गठबन्धनमा नियुक्त हुनुभएका मुख्यमन्त्री शाहीले एक हप्ता पनि मन्त्रीसम्म पनि मन्त्री परिषद विस्तार गर्न नसकेपछि विपक्षी सांसदले आलोचना गरेका हुन्। राप्रपाका सांसद सन्तोषी शाहीले कर्णाली प्रदेश सरकारमा रहेका सबै मन्त्रालय मुख्यमन्त्रीले नै सम्हाल्ने हो भन्दै यो व्यङ्ग्य गर्नुभएको छ। उहाँले सरकार विकास र जनताको आवश्यकता पूरा गर्ने भन्दा पनि सत्ताको खेलमा केन्द्रित रहेको बताउनुभयो।
सरकारलाई सोध्न चाहन्छु के कर्णालीका जनता मन्त्रीको शपथ कुरेर बसेका थिए कि विकास, रोजगारी, शिक्षा, स्वास्थ्य र सुशासनको अपेक्षा गरेका थिए? आज विकास आयोजना प्रभावित छन्, प्रशासन निर्णयविहीन छन्, कर्मचारीहरू अन्यलमा छन्, जनता सेवा लिन धाइरहेका छन्, तर सरकार भने मन्त्रालय कसले पाउने भन्ने हिसाबमा अल्झिएको देखिन्छ। अझ दुःखको कुरा के छ भने एउटै गठबन्धन र एउटै राजनीतिक धारका दलहरूबीच समेत विश्वास र सहकार्यको अभाव देखिएको छ। व्यवस्था परिवर्तनको उद्देश्य केवल शासनको स्वरूप बदल्ने मात्र होइन, राजनीतिक संस्कार बदल्नु पनि थियो। तर आज जनताले सोधिरहेका छन्, अनुहार फेरिए, कुर्सी फेरिए, तर सत्ता सञ्चालन शैली किन फेरिएन? विपक्षको हैसियतले म सरकारसँग स्पष्ट जवाफ माग्दछु। मन्त्रीमण्डल गठनमा ढिलाइ हुनुको वास्तविक कारण के हो? मन्त्रालय बाँडफाँडको विवादले कति दिनसम्म जनताको काम रोक्ने?
यस्तै कंग्रेस सांसद वेदराज सिंहले मुख्यमन्त्री नियुक्त भएको एक हप्तासम्म सरकार विस्तार हुन नसक्नुको कारण माग गर्नुभएको छ। उहाँले प्रदेश सरकारहरूमाथि गम्भीर प्रश्न तेर्सिएको बेलामा सरकार निर्माण भएका एक हप्ता पूरा भइसक्दा पनि मुख्यमन्त्रीले मात्रै सरकार चलाइरहनु राम्रो नभएको बताउनुभयो।
मान्य सभामुखज्यू, मैले मान्य मुख्यमन्त्रीज्यूलाई यस अगाडि नै सफल कार्यकालको बधाई दिइसकेँ। उहाँको सरकारलाई बधाई कहिले दिने हो, म उहाँलाई नै सोध्न चाहन्छु। म मान्य सभामुख मार्फत विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, आज व्यवस्थामाथि र प्रदेश संरचनामाथि र खास गरी प्रदेश सरकारहरूमाथि गम्भीर प्रश्नहरू तेर्स्याइएको बखतमा सरकार निर्माण भएको एक हप्ता पुरा भइसक्दा पनि एक्लै मुख्यमन्त्रीले मात्रै सरकारको नेतृत्व गरिरहेको बखतमा म मान्य सभामुख मार्फत नेकपा एमालेका केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्री श्रद्धेय नेता केपी शर्मा ओली र नेकपाका संयोजक पूर्व प्रधानमन्त्री आदरणीय व्यक्तित्व पुष्पकमल दाहाल प्रचण्डलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँ दुईजनाले कर्णालीको मन्त्रीको कोटा छिटो मिलाइदिनुहोस्।
यो अन्यलले वर्तमान व्यवस्थामाथि उठेको प्रश्न अझै बलियो र पेचिलो बन्दै गएको सिंहले बताउनुभयो। गत आर्थिक वर्षमा कर्णाली प्रदेश सरकारले 12 अर्बभन्दा बढी बजेट खर्च गर्न नसकेको स्मरण गराउँदै उहाँले यो आर्थिक वर्षको पहिलो महिनामै सरकार भागबण्डामै रुमलिए नतिजा झन खराब आउने दावी गर्नुभएको छ। कंग्रेसकै अर्का सांसद पूर्णबहादुर खत्रीले केन्द्रमा नेताहरूले एमाले र माओवादीलाई जबरजस्ती मिलाइदिएको बताउनुभयो।
हामी एकजनासँग माया प्रेम गरेको केटी थियो मेरो गाउँमा, तर बाबु आमाले अर्को केटालाई दिनुपर्छ, त्यससँग कुरा मिल्दैन, एउटै मिल्ने ठाउँमा बिहा गरौँ भनेर बाबुले जसरी त्यो केटीलाई जबरजस्ती बिहा गराइएको गरेको थियो, त्यस्तै आज यो प्रदेश सभामा पनि माया मोह एकतिर छ, बिहा जबरजस्ती हाम्रा श्रद्धेय नेताहरूले बाबु आमा भएर अर्कोतिर गराइदिनु भएको छ। टेक्दाखेरि ठिक ठाउँमा टेक्दा रहन्छौँ भन्ने कुराको मलाई महसुस भएको छ। आज हप्ता दिन जस्तो भइसक्यो, सरकार गठन गर्न सकिराखेका छैनौँ, विभागीय मन्त्रीहरू बनाउन सकिराखेका छैनौँ। 3 र 4, 4 र 3, 3 3 भनेर हाम्रा मोबाइलहरूमा आउने गर्छन्।
त्यसो गर्नुभन्दा कर्णालीका जनताहरू कति विपन्न अवस्थामा छन्, ती दुखी किसानहरूको अवस्था कस्तो छ, तिनको भाग लगाउँ, 10वटा जिल्लाको लगत लिउँ, कति इन्डिया गएका छन्, कति तेर्सो मुलुक गएका छन्, तिनको जिम्मा लिने गरेर भाग लगाउँ, मन्त्रीको भागभन्दा पनि।
नेताहरू भागबण्डामा रमाउनुभन्दा कर्णालीका विपन्न किसान र नागरिकको अवस्था सुधार्नतर्फ ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। यस्तै सांसद रणसिंह परियारले भने ग्यासको अभावको विषयमा सरकारको ध्यानाकर्षण गराउँदै यो समस्याको समाधान प्रदेश सरकारले चाँडो गर्नुपर्ने बताउनुभयो।
लाइन लाग्ने, ग्यास नपाउने, त्यसपछि जनता भोक भोकै बस्नुपर्ने अवस्था भएकै कारणले गर्दाखेरि कोकर भाँडा सहित सबै भान्साका सामग्री बोकेर पनि हिँडेको देखियो। यो समस्याको समाधान कसले गर्ने, यसको जिम्मेवारी को? जनताहरूलाई समस्या पर्दाखेरि समस्या समाधानका उपायहरू कसले खोज्ने, यो एउटा प्रश्न चिन्ह खडा भइरहेको छ। त्यस कारणले गर्दाखेरि कर्णाली प्रदेशको मुटुमै यो समस्या आइपरेको हुनाले यसको नजिकबाट निगरानी चाहिँ कर्णाली प्रदेश सरकारले गर्नुपर्ने जरुरी देखिन्छ।
देशका विभिन्न ठाउँमा अहिले मुसलधारे पानी परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो 6 घण्टामा कास्की, नवलपरासी, नवलपुर, गुल्मी, गोर्खा, पाल्पा लगायतका जिल्लामा मध्यरातिदेखि नै मुसलधारे वर्षा भएको बताएको हो। बाढी पूर्वानुमान महाशाखाका अनुसार त्रिशुली, मर्स्याङदी, सेती, गण्डकी र कालीगण्डकी नदीमा पानीको सतह बढ्दै गएको छ। गण्डकी प्रदेशका पहाडी जिल्लामा आज बेलुकासम्म थप वर्षा हुने सम्भावना रहेकाले नारायणी नदी आसपासमा डुबान हुने र त्यस क्षेत्रका नागरिकलाई उच्च सतर्कता अपनाउन अपिल समेत गरेको छ। यस्तै कर्णाली प्रदेशका पहाडी भूभाग तथा सुदूरपश्चिम प्रदेशका पहाडी र तराई क्षेत्रका केही ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। महाशाखाका अनुसार भोलि पनि कर्णाली, गण्डकी, बागमती प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो वर्षा हुन सक्ने भएकाले नदी तटीय क्षेत्र, पहिरोको जोखिम भएका ठाउँमा तथा डुबान हुने क्षेत्रमा विशेष सावधानी अपनाउन महाशाखाले अपील गरेको छ।
जाजरकोट जिल्ला सदरमुकाम खलङ्गा स्थित भेरी नगरपालिका 3 र 4 मा पहिरो खसेपछि बस्तीमा जोखिम बढेको छ। अविरल वर्षाका कारण खलङ्गाका रामजानकी टोल ठाँटी बजार क्षेत्रमा खसेको पहिरोले एक दर्जन बढी घर जोखिममा परेका छन्। भेरी नगरपालिका 4 रामजानकी टोल वडा नम्बर 3 ठाँटी बजार सिमल गैरा लगायतका बस्तीमा पहिरो खस्दा समस्या भएको छ। पहिरोले घर पछाडिको भाग पुरेपछि सर्वसाधारणले घर छाडेर अन्यत्र बस्न थालेका छन्। भेरी नगरपालिकाको एक्साभेटरले केही भागको लेदो पन्छ्याए पनि घर पछाडिको पहिरो पन्छाउन समस्या भएको स्थानीयको भनाइ छ। रत्नराज हमालको घरको दायाँ बायाँ भागमा पानी जमिन भाँसेपछि पक्की घर जोखिममा परेको छ। घर बचाउन स्थानीयको सहयोगमा घरमुनिको तिरपाल लगाइएको भए पनि अविरल वर्षाका कारण थप क्षति हुन सक्ने स्थानीयले बताएका छन्। भेरी नगरपालिका 4 का बालकृष्ण खनालले सरोकारवाला निकायको व्यवस्था सर्वसाधारणको लापरवाहीका कारण जोखिम झनै बढेको बताउनुभयो। घर घरमा सडक पुर्याउने उद्देश्यले जथाभावी खनिएका सडकका कारण भल पानी बग्न नपाउँदा पहिरोको जोखिम बढ्दै गएको स्थानीयले बताएका छन्। भेरी नगरपालिका 4 शान्ति चौतारादेखि थाप्ले चौर जाजरकोट अस्पताल भेरी नगरपालिकाको प्रशासनिक केन्द्र हुँदै भेरी नगरपालिका काले गाउँसम्मको सडक मर्मत नगरेका कारण पहिरोको जोखिममा रहेको छ। केही वर्ष अघि नाला बिनै कालोपत्रे गरेको करिब 6 किलोमिटर सडक वर्षायाममा भलपानी तथा घर होटलबाट बगेको फोहोर पानीले भेरी नगरपालिका 3 ठाँटी बजारमा पनि जोखिम बढेको छ। शान्ति चौतारा थाप्लेचौर हुँदै काले गाउँ भेरी करिडोर सडक खण्डमा जोडिएको सडक खण्ड स्थानीय सरकारले मर्मत नगरी व्यवस्था गर्दा सर्वसाधारण तथा सवारी साधनलाई आउजाउमा सास्ती भएको छ।
यसैगरी पहिरोले नलगाड नगरपालिका 5 स्थित विभिन्न गाउँ बस्तीमा करिब एक दर्जनभन्दा बढी सर्वसाधारणका घर, टहरा, विद्यालयको पर्खाल, मकै बाली समेत क्षति पुर्याएको छ। यसबीच बर्खा लागेपछि कर्णाली राजमार्गमा पटक पटक आइरहेको पहिरोले राजमार्ग कमजोर बन्दै गएको छ भने यात्रुलाई थप सकस भएको छ। पहिरोले राजमार्ग अवरुद्ध हुँदा एकातिर सडक बिग्रिँदै गएको छ भने अर्कातर्फ यात्रु अलपत्र परेका छन्। अविरल वर्षाका कारण कालीकोटको सेरावाड क्षेत्रमा ठूल्ठूला ढुङ्गा खसेर राजमार्ग अवरुद्ध बनेको छ। राजमार्ग अहिले पनि निरन्तर रूपमा पहिरो खसिरहेको बताएको छ। राजमार्ग बन्द हुँदा जुम्ला, हुम्ला, मुगुका यात्रुहरू बाटोमै अलपत्र पर्ने गरेका छन्। सडक डिभिजन कार्यालय जुम्लाका प्रमुख श्रवण कुमार महतारले गगने खोला कर्णाली राजमार्गको सबैभन्दा संवेदनशील पहिरोग्रस्त स्थानको रूपमा रहेको बताउनुभयो। 2 वर्ष अघि यही स्थानमा पहिरो नियन्त्रण गर्न सडक डिभिजन कार्यालय जुम्लाले करोडौं रुपैयाँ खर्चेर ग्याबिन वाल निर्माण गरेको थियो, तर गत वर्षको बर्खायाममै ती संरचना बगाएपछि करोडौंको लगानी प्रभावित भएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
बीए एलएलबी कार्यक्रममा विद्यार्थी भर्ना सम्बन्धी सूचना।
मध्यपश्चिम विश्वविद्यालय ग्रेजुएट स्कुल अफ ल अन्तर्गत सञ्चालित 5 वर्षीय बीए एलएलबी कार्यक्रममा शैक्षिक सत्र 2083-84 का लागि 90 कोटामा भर्ना खुलेको जानकारी गराउँदछौं। साथै 90 कोटामा खुलातर्फ 6 र समावेशीतर्फ 5 सहित 11 जनालाई पूर्णकालीन छात्रवृत्तिको व्यवस्था रहेको छ।
प्रवेश परीक्षा र भर्ना सम्बन्धी थप जानकारी। आवेदन दिने अवधि 2083 श्रावण 29 गतेसम्म। परीक्षा मिति 2083 श्रावण 31 गते। नतिजा प्रकाशन 2083 भदौ 3 गते। परीक्षा केन्द्र ग्रेजुएट स्कुल अफ ल। आवेदन फारम दस्तुर 1000 मात्र। आवेदन दस्तुर बुझाउने ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड। आवेदन फारम वितरण गर्ने स्थान ग्रेजुएट स्कुल अफ ल सुर्खेतबाट प्राप्त गर्न सकिनेछ। थप जानकारीको लागि सम्पर्क नम्बर 9861802956, 9841288391, 9858040382।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
साथै प्रत्येक शनिबार सुगर जाँच निशुल्क गरिने जानकारी गराउँदछौँ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेश सरकारमा ढिलाइ, एक हप्तासम्म पनि मन्त्री परिषदले पूर्णता नपाएपछि संसदमा विपक्षीहरूको आलोचना, पहिरो खसेपछि जाजरकोटको भेरी नगरपालिका 3 र 4 का एक दर्जन घर जोखिममा, कर्णाली राजमार्ग पनि कमजोर बन्दै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कालीकोटको पचाल झरना नेपालकै पहिलो अग्लो झरनाका रूपमा सूचीकृत हुनुका साथै पर्यटकीय गन्तव्यका रूपमा छनौट भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले देशभरका प्रमुख 100 पर्यटकीय गन्तव्य छनौट गर्ने क्रममा 64 स्थानमा सूचीकृत गरेको हो। समुद्री सतहबाट करिब 970 मिटरको उचाइमा रहेको यो झरना 381 मिटर लामो छ। पचाल झरना नेपाल सरकार र नेपाल पर्यटन बोर्डको प्रमुख पर्यटकीय गन्तव्यको सूचीमा यस ठाउँको चर्चा नै चुलिएको छ। तत्कालीन जिल्ला विकास समितिले जीपीएस प्रविधिबाट मापन गरे अनुसार 415 मिटर अग्लो रहेको थियो। पछिल्लो समय गाउँपालिकाले एक ठाउँमा ठोकिएको क्षेत्रलाई गणना नगर्दा 381 मिटर भएपछि यसैलाई आधार मानेर बोर्डले नेपालको पहिलो अग्लो झरनाको सूचीमा राखेको हो। यसअघि नेपालकै अग्लो मानिँदै आएको तेह्रथुमको ह्यातुङ झरनाको 365 मिटर भन्दा 16 मिटर बढी अग्लो रहेको छ। औपचारिक नाचबाजपछि यो झरना नेपालको सबैभन्दा अग्लो झरनाका रूपमा स्थापित भएको छ भने एसियाकै अग्ला झरनामध्ये एकमा गणना भएको छ। झरनाकै नामबाट कालीकोटमा एक स्थानीय तहको नाम समेत पचाल झरना गाउँपालिका राखिएको छ। खाडाचक्र नगरपालिका र पचाल झरना गाउँपालिकाको मध्य भागमा अवस्थित पचाल झरनाको मुहान प्रसिद्ध धार्मिक स्थल चुली मालिकाको फेदबाट फुट्ने गर्छ। निकाली भागलाई आधार मानेर खाडाचक्र नगरपालिका समेत समेटिन पुगेको छ। झरना खस्ने क्षेत्र भने पचाल झरना गाउँपालिका 4मा भन्दा पर त्यहाँबाट खसेको कञ्चन पानीको तीव्र धारा करिब 10 किलोमिटर ओह्रालो बगेर अन्ततः कर्णाली नदीमा मिसिने गर्दछ।
नेपालगञ्ज उपमहानगरपालिका 19 भैयानपुर स्थित न्यू किसान इट्टा भट्टामा पर्खाल भत्किँदा दुईजना मजदुरको मृत्यु भएको छ। इट्टा भट्टा पर्खाल अचानक भत्किँदा 52 वर्षका वर्षादी लोधको घटनास्थलमा मृत्यु भएको हो भने 45 वर्षका रामफेरन कोरियाको उपचारको क्रममा मृत्यु भएको हो। गम्भीर घाइते भएका कोरियालाई उपचारका लागि अस्पताल भर्ना गरिएको भए पनि अस्पतालमा मृत्यु भएको बताइएको छ।
कर्णाली प्रदेशमा पनि सामाजिक सुरक्षा कोषको लाइभ स्वास्थ्य उपचार सेवा सञ्चालनमा आएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजना सुरु भएको करिब 9 वर्षपछि कर्णाली प्रदेशमा पनि यो स्वास्थ्य उपचार सेवा सञ्चालनमा आएको हो। कर्णाली प्रदेशको केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा रहेको प्रदेश अस्पताल सुर्खेतबाट सेवा औपचारिक रूपमा सुरु गरेको छ। प्रदेश अस्पताल सुर्खेतले सामाजिक सुरक्षा कोषसँग सम्झौता गरेपछि योगदानकर्ताले प्रत्यक्ष उपचार सुविधा लिन सक्ने व्यवस्था पनि सुरु गरेको हो। सामाजिक सुरक्षा कोषका निर्देशक उत्तम राज नेपालले प्रदेश अस्पतालबाट सेवा सुरु भएसँगै कर्णाली प्रदेशका योगदानकर्ताले अब स्वास्थ्य उपचारका लागि अन्य प्रदेश धाउनुपर्ने बाध्यता हट्ने भएको छ। प्रदेश अस्पतालमा निर्देशक डाक्टर गणेश थापाले सामाजिक सुरक्षा कोषसँगको सहकार्यले कर्णालीको योगदानकर्तालाई उपचार सेवा लिन सहज भएको बताउनुभयो। सामाजिक सुरक्षा कोषले कर्णाली प्रदेशबाट 312 रोजगारदाता मार्फत 3754 श्रमिक तथा योगदानकर्तामा आधारित सामाजिक सुरक्षा योजनामा सहभागी भएको जनाएको छ। प्रदेशका विभिन्न स्थानीय तह पनि कोषमा आबद्ध भइसकेका छन्।
राप्ती नदीको बाढी डुबान र कटानबाट बाँकेका गाउँ बस्ती तथा खेतीयोग्य जमिन जोगाउन 3550 मिटर स्थायी तटबन्ध निर्माण गरिएको छ। तटबन्ध निर्माणसँगै वर्षेनी बाढीको उच्च जोखिममा रहने नदी तटीय क्षेत्रका बासिन्दाले राहत महसुस गर्न थालेका छन्। स्थायी तटबन्धले नयाँ सयौं बिघा खेतीयोग्य जमिन संरक्षण गर्नुको साथै नदी कटानको जोखिममा रहेका बस्तीलाई सुरक्षित बनाएको छ। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना लमही दाङले बाँकेको पश्चिम राप्ती नदीका जोखिमयुक्त क्षेत्रमा निर्माण गरिएका अस्थायी तटबन्धले सयौं बिघा खेतीयोग्य जमिन सुरक्षित भएको दावी गरेको छ। आयोजना प्रमुख निश्चल छतुले राप्ती सोनारी गाउँपालिकाको कचनापुर र बिनौनामा एसियाली विकास बैंकको सहयोगमा 2500 मिटर तटबन्ध निर्माण गरिएको बताउनुभयो। उहाँले बाढी र नदी कटानमा हुने क्षति न्यूनीकरण हुनुको साथै खेतीयोग्य जमिन संरक्षणमा समेत उल्लेखनीय योगदान पुगेको बताउनु भएको छ। राप्ती सोनारी गाउँपालिका 7 का वडाध्यक्ष रामलखन थारूले खल्ला झगडिया निर्माण क्षेत्रमा गरिएको स्थायी तटबन्धले नदी किनाराका बस्तीलाई बर्खायाममा हुने कटान र डुबानको जोखिमबाट जोगाएको बताउनुभयो। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
स्नातक तहमा विद्यार्थी भर्ना सम्बन्धी सूचना।
मध्यपश्चिम विश्वविद्यालय ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ अन्तर्गत केन्द्रीय विभागहरूमा सञ्चालित स्नातक तहमा विभिन्न कार्यक्रमहरूमा शैक्षिक सत्र 2083-84 का लागि विद्यार्थी भर्ना खुला गरिएको सम्बन्धित सबैमा जानकारी गराउँदछौँ। आवेदन फारम वेबसाइट लगइन गरी आफ्नो संकाय, संस्था र विषय छनौट गरी आवेदन फर्म भर्न सकिनेछ।
प्रवेश परीक्षा र भर्ना सम्बन्धी थप जानकारी। कार्यक्रम BE Civil, BE Computer, BE Hydropower। आवेदन दिने अवधि यही साउन 29 गते साँझ 5 बजेसम्म। प्रवेश परीक्षा भदौ 6 गते शनिबार। प्रवेश परीक्षा हुने स्थान ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ, केन्द्रीय विभाग, सानो सुर्खेत र एमआइसिडी काठमाडौँ। आवेदन फारम दस्तुर 2000 मात्र। आवेदन फारम दस्तुर बुझाउनको लागि नेपाल ब्याङ्क लिमिटेडमा रहेको Graduate School of Engineering Dean कार्यालयको खाता नम्बरमा जम्मा गर्नुपर्नेछ।
साथै आवेदन दस्तुर कनेक्ट आइपिएसबाट पनि तिर्न सकिनेछ। भर्ना प्रक्रिया तथा अनलाइन आवेदन भर्ने बारे आवश्यक जानकारी प्राप्त गर्नका लागि जानकारी पुस्तिका मिडवेस्ट युनिभर्सिटी वेबबाट डाउनलोड गर्न सकिनेछ वा ग्रेजुएट स्कुल अफ इन्जिनियरिङ केन्द्रीय विभागमा सम्पर्क गरी प्राप्त गर्न सकिनेछ। सम्पर्क मध्यपश्चिम विश्वविद्यालय graduate school of engineering dean कार्यालय, वीरेन्द्रनगर, सुर्खेत। सम्पर्क मोबाइल नम्बर 9869935707, 9849056367 र 9848260422। सूचना।
यही साउन 23 गते शनिबारका दिन
यस राणा हस्पिटल प्राइभेट लिमिटेड सुर्खेतमा भेरी अस्पताल नेपालगंजमा कार्यरत छाला यौन तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर आरके झाद्वारा सशुल्क जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले समयमै नाम दर्ता गराई मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौ। डाक्टरद्वारा दिइने सेवाहरू छाला, कपाल तथा यौन सम्बन्धी सम्पूर्ण उपचार। हाम्रा दैनिक सेवाहरू हाडजोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा, कन्सल्टेन्ट फेमिली फिजिसियन डाक्टर लोकराज कणेलद्वारा जाँच तथा उपचार सेवा।
साथै बालरोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा पनि सेवा दिइरहेको जानकारी गराउँदछौँ।
सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर 4, एरी चोकदेखि 200 मिटर उत्तरतर्फ। सम्पर्क फोन नम्बर 083590693।
सूचना।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त कर्णाली प्रदेशकै उत्कृष्ट यस राष्ट्रिय प्राविधिक शिक्षालयमा general medicine, HA, medical lab technology र फार्मेसी विषयमा केही सिट रिक्त रहेकाले अध्ययन गर्न चाहने एसईई उत्तीर्ण तथा एसईई पूरक परेका भाइ बहिनीहरूले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
विस्तृत जानकारीका लागि राष्ट्रिय प्राविधिक शिक्षालय, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। सम्पर्क फोन नम्बर 083524442, मोबाइल नम्बर 9858040913 र 97054 67993।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगंजमा रहेको एचसीआरसी अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा एसीएल, पीसीएल, एमसीएल लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
एचसीआरसी अस्पताल, चारवाहिनी रोड, नेपालगंज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
नमस्ते काका, चिटिक्क परेर कता जान लाग्नुभयो?
ए नमस्ते नानी, नमस्ते नमस्ते। अब हेर न, घरमा इन्टरनेट जोड्नु पर्ने थियो, त्यसैले यसो टेलिकमको अफिसतिर जान लागेको।
ल, इन्टरनेट जोड्नका लागि पनि टेलिकम अफिस गइरहनु पर्छ त काका? 198मा फोन गरेर आफ्नो नाम र मोबाइल नम्बर टिपाएपछि टेलिकमका प्राविधिकहरू आएर घरमा नै नेट जोडिदिनुहुन्छ। अनि 198मा फोन गर्न पैसा पनि लाग्दैन।
त्यसो भए त म अहिले फोन गर्छु नि। बरु नम्बर कति रे भन त नानी।
198, 198।
हजुर, तपाईहरू पनि नेपाल टेलिकमको भरपर्दो, सुलभ र गुणस्तरीय इन्टरनेट टेलिफोन जोड्नु परेमा वा इन्टरनेटमा समस्या आई मर्मत गर्नु परेमा तुरुन्त 198 नम्बरमा फोन गर्नुहोस्। नेपाल टेलिकम प्रादेशिक निर्देशनालय सुर्खेत।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले बजारमा खाना पकाउने एलपी ग्यासको आपूर्ति तत्काल सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको बैठकमा समितिका सभापति जयन्ती देवी राईले समितिको तर्फबाट सरकारलाई निर्देशन दिनुभएको हो। उहाँले उपभोक्ता हित संरक्षणका लागि बजार अनुगमनलाई प्रभावकारी बनाउन तथा आवश्यक नीतिगत र कार्यान्वयनात्मक कदम तत्काल अघि बढाउन समेत सरकारलाई निर्देशन दिनुभएको छ। देशभर गुणस्तरहीन वस्तु तथा सेवाको आपूर्ति व्यवस्थालाई प्रभावकारी बनाउन तथा कृत्रिम अभाव र कालोबजारी नियन्त्रण गर्न सरकारलाई समितिले निर्देशन दिएको सभापति राईले बताउनु भएको छ। उहाँले दैनिक उपभोग्य वस्तु तथा सेवाको अस्वाभाविक मूल्यवृद्धि नियन्त्रण गर्न सर्वसाधारणको सहज पहुँच हुने गरी सुपथ मूल्य पसलको नियमित अनुगमन तथा क्षेत्राधिकार दायरा विस्तार गर्न र प्रत्येक पसलमा अनिवार्य रूपमा मूल्य सूची राख्ने व्यवस्था मिलाउन कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिनुभएको हो।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। भारतमा जम्मू कश्मीरमा भारी वर्षा, बाढी पहिरो र चट्याङका कारण कम्तीमा 14 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। घाइतेहरूमध्ये केहीको अवस्था गम्भीर रहेको चिकित्सकहरूले बताएका छन्। जम्मू कश्मीरको सोपिया जिल्लाको जोरा गाउँमा भएको बाढीले बस्ती, कृषि जमिन र व्यावसायिक प्रतिष्ठानहरू डुबानमा परेका छन्। उत्तरी कश्मीरको बाउन्ड्रीपोरा जिल्ला स्थित सुमल पहाड क्षेत्रमा पनि बाढीका कारण 3 घरमा क्षति पुगेको छ। यस्तै केरलामा 1 अगस्तदेखि निरन्तर परेको वर्षाका कारण बाढीको प्रकोप देखिएको छ। अहिलेसम्म वर्षा सम्बन्धी घटनामा 25 जनाको मृत्यु भएको छ भने 4 जना अझै बेपत्ता रहेका छन्। राज्य सरकारका अनुसार बाढीका कारण हजारौं मानिस घर छाड्न बाध्य भएका छन्। 18,000 भन्दा धेरै प्रभावित भएको शिविरमा राहत शिविरमा राखिएको छ। प्रदेशका अधिकांश क्षेत्रमा आगलागीमा परी आगामी 10 अगस्तसम्म वर्षा जारी रहने पनि अनुमान गरिएको छ।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। सन् 2027 को आइसिसी एकदिवसीय विश्वकप छनौट प्रतियोगिताको मिति तय भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका अनुसार 10वटा टोली सहभागी छनौट प्रतियोगिता आउँदो वर्षको फेब्रुअरी 22 देखि मार्च 23 सम्म हुने भएको छ। यद्यपि छनौट खेल कहाँ हुने भन्ने टुङ्गो लागिसकेको छैन। छनौट प्रतियोगिताको विजेता सिधै 14वटा टोली सहभागी हुने विश्वकपमा प्रवेश गर्नेछ। यस्तै छनौटको दोस्रो, तेस्रो र चौथो स्थानमा रहने टोलीले विश्वकपको पहिलो चरणमा सुपर सिरिज पनि प्रतिस्पर्धा गर्नेछ। सुपर सिरिजमा को विजेताले 12वटा टोलीबीच प्रतिस्पर्धा गर्नेछ। सन् 2027 को एकदिवसीय विश्वकप दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियाका 12वटा मैदानमा अक्टोबर 4 देखि नोभेम्बर 11 सम्म आयोजना हुने भएका छन्। सन् 2026 को सेप्टेम्बर 30 सम्मको एकदिवसीय वरीयतामा आयोजक देशहरू दक्षिण अफ्रिका र जिम्बाब्वे बाहेक दुई तल्लो स्थानमा रहेका पूर्ण सदस्य टोली, लिग 2 को क्रिकेटका शीर्ष 4 टोली तथा विश्वकप छनौट प्लेअफका शीर्ष 4 टोली विश्वकप छनौटमा समावेश हुने भएका छन्। नेपाल अहिले लिग 2 तालिकामा 32 खेलमा 24 अङ्कसहित छैटौं स्थानमा छ। यो अवस्थामा नेपाल शीर्ष 4मा पुग्ने सम्भावना समाप्त भएको छ। अब नेपालले विश्वकप छनौट प्लेअफ खेल्नुपर्नेछ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेश सरकार विस्तारमा ढिलाइ, एक हप्तासम्म पनि मन्त्री परिषदले पूर्णता नपाएपछि विपक्षी दलहरूको आलोचना।
पहिरो खसेपछि जाजरकोटको भेरी नगरपालिका 3 र 4 का एक दर्जन घर जोखिममा, कर्णाली राजमार्ग पनि कमजोर बन्दै।
बाँकेको राप्ती नदीमा 3500 मिटर स्थायी तटबन्ध निर्माण, सयौं बिघा खेतीयोग्य जमिन र बस्ती संरक्षण।
र एकदिवसीय विश्वकप छनौट आउँदो वर्षको फेब्रुअरी 22 देखि मार्च 23 सम्म हुने। हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM.